यही बीचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्।
भले धितो पत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौँको कमिसनसँग केन्द्रित, तर धितो पत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितो पत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन त्यस कारण हाम्रो सहकार्य टुट्यो? के कारणले सहकार्य टुट्यो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुट्यो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ।
मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ।
राजनीतिक दलका नेतृत्वहरूप्रति सम्मान व्यक्त गर्ने गरेका छौँ, मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। के मानेमा राजनीतिक परिवर्तनका लागि उहाँहरूले गर्नुभएको योगदान, द्वन्द्वमा फसेको देश, युद्धमा फसेको देशलाई शान्ति प्रक्रियामा लिएर आउँदाखेरि र शान्ति प्रक्रियामा टुङ्गोमा पुर्याउने सन्दर्भमा हामीले उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्ने गरेका छौँ। तर यो 3 दशकलाई निर्मम भएर विवेचना र समीक्षा गर्ने हो भने म केही तथ्य र तथ्याङ्कहरू प्रस्तुत गर्दै यो 3 दशकको सरकार बनाउने खेलो, एक अर्काप्रति धोकाधडीको बीचको यो 3 दशक म केही उत्खनन गर्न मन लागेको छ। 29 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो। 5 पटक प्रधानमन्त्री बन्नुभयो, छैटौँ पटकको दौड अझ पनि बाँकी छ भन्ने सुनिया छ। 9 वर्ष पहिला पहिलो पटक पूर्व प्रधानमन्त्री माननीय केपी शर्मा ओली बन्नुभयो। 2 कार्यकाल उहाँले पनि चलाउनुभयो, तेस्रो पटकको लागि तयार हुनुहुन्छ। 16 वर्ष अगाडि पहिलो पटक पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। सम्मानित प्रधानमन्त्रीज्यू अहिले प्रधानमन्त्रीकै रूपमा हुनुहुन्छ, तेस्रो कार्यकाल हो। 15 वर्ष अगाडि माननीय पूर्व प्रधानमन्त्री माधव नेपाल प्रधानमन्त्री बन्नुभयो। 11 वर्ष अगाडि बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो। 13 वर्ष अगाडि झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो। दुईजना यो गरिमामय सदनमा अहिले हुनुहुन्न। बाँकी 6जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई म सम्मानीय सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। राजनीतिक व्यवस्था परिवर्तनका लागि तपाईँहरूले गरेको योगदानभन्दा बाहेक यही 30 दशकको, यही तपाईँहरूकै कार्यकालको, तपाईँहरूको नेतृत्वको समयमा होइन यो देशमा कुशासन मौलाएको, यही 30 दशकमा तपाईँहरूकै नेतृत्वमा होइन यो देश चरम भ्रष्टाचारको आलमा डुबेको, यही 30 दशककै तपाईँहरूकै नेतृत्वकोमा होइन यो देश अधोगति, आर्थिक रूपमा अधोगतिमा लागेको, म सम्मान्यज्यू मार्फत पूर्व प्रधानमन्त्रीज्यूहरूलाई प्रश्न गर्न चाहन्छु। नयाँ सरकार गठन फेरि हुँदै गर्दा यही 30 दशकको जस्तै गरिमा, 3 दशक जस्तै गरिमामय सदनको त्यो रोस्टम 28 गते फेरि प्रयोग हुँदैछ। एक पक्षले 3 महिना अगाडि मात्रै प्रशंसा गरिया एक पक्षले अब गरिमामय सदनमा पर्सि 28 गते घोचपेच सुरु हुँदैछ।
फेरि घोचपेच गरेकाहरूले प्रशंसा 28 गते त्यही गरिमामय सदनमा को त्यो रोस्टममा हुँदैछ। यो नेपाली नागरिक समाज, नेपाली युवा पुस्ताले नजिकबाट निहालेको छ, नजिकबाट देखेको छ। यही 3 दशकका यी घटनाक्रमहरूलाई नजिकबाट निहालेर युवाहरूले भद्र विद्रोह गर्दै नयाँ राजनीतिक दलको रूपमा उभिएको हाम्रो पार्टीले केही राजनीतिक संस्कार, केही इमान कायम राखौँ भनेर नयाँ प्रक्रिया सुरु हुनेजेलसम्म हामी सरकारमा छौँ, रहन्छौँ र कार्य सम्पादन गर्छौँ। देश विपदको यो घडीमा हामीले पाएका जिम्मेवारीहरू पुरा गर्छौँ भन्दै गर्दा आज हामी आउँदैछौँ, हामी आउँदैछौँ खबरदार भनेर कर्मचारीहरूलाई असहयोग, यो विपदको बेलामा, राहत उद्धार गर्नुपर्ने बेलामा, यो विपदको घडीमा पनि हामी आउँदैछौँ असहयोग गर भनेर सिंहदरबारलाई मसान घाट जस्तै बनाइएको छ। यो चाहिँ कुन चरित्र हो, कुन शैली हो, कुन संस्कार हो राजनीतिको? अर्को प्रश्न म गर्न चाहन्छु। यही बिचमा फाइल खोल, फाइल खोल र फाइल खोलका आवाजहरू विपत्तै गुन्जयमान हुँदै गर्दा भुटानी शरणार्थीको फाइल खुलेर बेचन झा समातिने बित्तिकै समीकरण नै फेरबदल, यो के, यो किन प्रश्न नागरिकले गरेका छन् र नागरिकले बुझेका छन्, नागरिकले मजासँग बुझेका छन्। यो 3 दशकको यी घटनाक्रमहरू भन्दा बाहेक नयाँ आगामी दिनमा पनि केही हुनेवाला छैन। मैले गरिमामय सदनमा 21 गते भनेको थिएँ, 8-9 महिना पछाडि प्रतिपक्षमा बस्नुभएका मान्यज्यूहरू तपाईँहरू सत्ता पक्षमा आउनु पर्ने हुन्छ, आउनु पर्ने हुन्छ। यहाँ त 8-9 महिनाको यो खेलो घटेर 3.5 महिनामा झरेको छ, 3.5 महिनामा झरेको छ। अनि ती एउटा अमुक व्यापारीको घरमा भएको सम्झौता, त्यो सम्झौता न सार्वजनिक भएको छ, अनि त्यो सम्झौताका आधारमा बन्ने आगामी दिनका ती सरकारहरू पनि यही 3 दशकको निरन्तरता हो। यो 3 दशकको निरन्तरता हुँदै गर्दाखेरि म गरिमामय सदनमा सभामुखज्यू मार्फत जानकारी गराउन चाहन्छु, हामीले राजनीतिक संस्कार र इमान्दारिता हाम्रा कार्यकालभरिमा कायम राख्नेछौँ। यसका लागि 3 दशकमा वितण्डा मच्चाकाहरूले हामीलाई राजनीतिक संस्कार चाहिँ नसिकाए हुन्छ। धन्यवाद।
केही दिनदेखि यो सदनभित्र एउटै विषयवस्तु केन्द्रित भएर चाहिँ छलफल चलिरहेको छ। मूलभूत रूपमा नेपाली कङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवा र नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बीचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। सम्माननीय सभामुख महोदय, हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बच्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो। मैले यहीँ रोस्टमबाट, यही मञ्चबाट प्रश्न गर्नुपर्छ कमरेड केपी ओलीलाई कि यहाँले जुन उद्देश्यसहित सहकार्य सुरु गर्नुभयो त्यो अहिले कुन उद्देश्यसँग केन्द्रित भएर यो सहकार्य तोड्नुभयो र जुन उद्देश्यसँग केन्द्रित रहेर हामीले सत्ता सहकार्य सुरु गऱ्यौँ र जति बेला हामीले सत्ता सहकार्य सुरु गरेका थियौँ, कमरेड प्रचण्डले लिनुभएको सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्प त्यो पछि हटेको थिएन, उहाँलाई थाहा थियो। र पछिल्लो समय के कारणले फेरि हामी बिचको चाहिँ समीकरण तोडियो, यो त जवाब दिनै पर्छ। के कारणले सहकार्य सुरु गऱ्यौँ र के कारणले हाम्रा समीकरणहरू भत्किए? यो 4 महिनाको बिचमा नेपाल सरकारको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन, सम्माननीय प्रधानमन्त्रीको तर्फबाट के गर्नु पर्थ्यो र के गर्नु भएन भन्ने विषयमा पनि यहाँले जवाफ दिनैपर्छ। यो बिचमा धेरै समस्या मैले देखेको थिइनँ। भले धितोपत्र बोर्डका अध्यक्ष नियुक्ति प्रकरणमा लामै समय विवाद भयो, हामीले बाहिर बजारमा पनि सुन्यौँ, अरबौंको कमिसनसँग केन्द्रित र धितोपत्र बोर्डको अध्यक्षसँग चाहिँ लामै छलफल भयो र निर्णय प्रक्रिया पुग्न सकिएन भनेको थियो। के धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकिएन, त्यस कारण हाम्रो सहकार्य टुटो? के कारणले सहकार्य टुटो? के कारणले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा बेचन झा र प्रतीक थापाको गिरफ्तारी भयो, त्यही कारणले सहकार्य टुटो? जवाफ त दिनैपर्छ। बेचन झा को हुन् हामीलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, तर बेचन झा को हुन् त्यो राम्रोसँग बालकोटलाई पनि थाहा छ, बुढानीलकण्ठलाई पनि थाहा छ। र बेचन झाको गिरफ्तारीपछि फेरि पनि उनको बयान नलिनुहोस् र उनको बयान 28 गतेपछि लिनुहोस् भन्ने फरमान जारी भएको कुरा पनि बजारमा आएको छ सामान्य सभामुख महोदय। त्यति मात्र होइन, तत्कालै प्रधानमन्त्री नबन्दै सचिव र मुख्य सचिवहरूलाई कुनै पनि हालतमा बिदामा बस्नु, यदि बिदामा बस्न सक्नुहुन्न भने तपाईँहरूले कलम चोक्न पाउनुहुन्न भन्ने फरमान जारी भएको कुरा पनि हामीले राम्रोसँग सुनेका छौँ, बुझेका छौँ। यस सन्दर्भमा अहिले नैतिकताको प्रश्न उठाइँदैछ। नैतिकताको प्रश्न कसले उठाउने, कसलाई उठाउने? यहाँ दुई पटक असंवैधानिक, अलोकतान्त्रिक र चाहिँ असंसदीय तरिकाले संसद विघटन गर्नेहरूले नैतिकताको प्रश्न उठाउन मिल्छ? हामी सबैलाई थाहा छ, सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएमा एक महिनाभित्र सरकारले विश्वासको मत लिन पाउँछ भन्ने संवैधानिक प्रावधान छ। भले हामीले एक महिनासम्म पर्खिनौँ। 17 गते त्यो उहाँहरूले चाहिँ प्रतिगामी 7 बुँदे सहमति गर्नुभयो, भले यो बाहिर आएको छैन, जनताले थाहा पाएका छैनन् सहमति के थियो। 17 गते सहमति, 19 गते उहाँहरूले नेकपा एमालेको तर्फबाट समर्थन फिर्ता लिनुभयो, मान्य मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, हामीले 28 गते विश्वासको मत लिने निर्णय गऱ्यौँ। कहाँ भयो नैतिकता प्रश्न? संसद विघटन त गरिएन, एक महिनासम्म त पर्खिएन। त्यस कारणले गर्दा समय अवधिभित्रै विश्वासको मत लिने यही सदनले सम्माननीय प्रधानजीलाई चाहिँ स्वीकारेको छ र यही सदनलाई चाहिँ सम्माननीय प्रधानजीलाई अस्वीकार गर्ने अधिकार पनि छ। त्यस कारण सदनको फेस गर्छु भन्ने के अनैतिकता हो? नैतिकता भनेको के हो? यहाँ अहिले मान्य सदस्यहरूले भन्नुहुन्छ कि यताबाट यो बेन्चबाट त्यो बेन्चमा नगइकन उहाँहरूले यति धेरै प्रश्न उठाउनु भएको छ सरकारलाई, अचम्म लाग्छ। उहाँहरूले प्रश्न उठाउनु भएको छ। मानौ उहाँ योभन्दा पहिले नेपालको कुनै पनि सरकारमा उहाँहरूको सहभागिता थिएन। अहिलेसम्मको व्यथिति, अराजकता, अनियमितता, अनुशासनहीनता, भ्रष्टाचार सबैमा उहाँहरूको कुनै संलग्नता थिएन। त्यसै गरी उहाँहरूले प्रश्न उठाइराख्नु भएको छ। केही दिन अगाडि उहाँहरू मन्त्री हुनुहुन्थ्यो, केही दिन अगाडि उहाँहरू सत्तापक्षी हुनुहुन्थ्यो, भर्खरै प्रतिपक्षमा जानुभएको छ। यो कुरा उहाँले एका राख्नै पर्छ। फेरि जो व्यक्ति प्रधानमन्त्री हुँदै हुनुहुन्छ उहाँ नयाँ होइन, पटक पटक यो मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। दुई तिहाई बहुमतको नजिक सहितको सरकारको नेतृत्व गरेर 3.5 वर्षको उहाँको नेतृत्व पनि हामीले देखेकै छौँ। 3.5 वर्षको अन्तरालमा मैले भन्नै पर्छ, उहाँ सरकारमा जाँदा 7 खरब ऋण थियो नेपालको, सत्य सरकारबाट फर्किँदा 18 खरब भएको छ, 11 खरब ऋण नेपालको बढेको छ। त्यही 11 खरब ऋणको ब्याज तिर्ने क्रममा हामीले यही वर्ष पनि 4.5 खरब ऋण गरेर ब्याज तिरेका छौँ। 24 खरब नेपालको ऋण पुगेको छ। भले 2 वर्षसम्म सरकार चलाउँदा 24को साटो फेरि 48 खरब हुनसक्छ, त्योभन्दा छुट्टै के पाउँछ? अनावश्यक र अनुपयोगी क्षेत्रमा उहाँले लगानी गर्नुभयो, नेपाललाई ऋणको भारी बोकाउनु भयो। उहाँहरूकै पालामा भएका संस्था भ्रष्टाचारका फाइलहरू खोल्दैछन्। त्यही फाइल खोल्ने प्रक्रियामै नक्कली भुटानी शरणार्थी प्रकरण र गिरिबन्धु टी स्टेट कम्पनीसँग जोडिएका फाइलहरू खोल्दै थिए। नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायिका बेचन झाको गिरफ्तारीपछि सिंहको बेचैन सुरु भयो। उहाँहरूले सोच्नुभयो, नरहेका बाँस नबजेका बाँसुरी। यदि यो सरकार नै ढालियो भने यो अनुसन्धान प्रक्रिया रोक्न सकिन्छ। सरकार नै ढाल्न सकिएन भनेदेखि त फेरि भ्रष्ट बिचौलिया दलालहरू भूमाफियाहरू कारवाहीको प्रक्रियामा चाहिँ जारी रहन्छ, दण्डित भइरहेछन्, सयौँ जेलमा छन्, हजारौँ अनुसन्धान दायरामा छन्, अरू 25वटा संस्था भ्रष्टाचारका फाइलहरू खुल्दैछन् भन्ने कुरा उहाँहरूले सुइँको पाउनुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूकै निर्देशनमा माननीय गृहमन्त्रीज्यूले जब फाइल खोल्ने निर्णय गर्नुभयो त्यसपछि के हो, बेचैन सुरु भयो, त्यसपछि सरकार ढाल्ने प्रपञ्च सुरु भयो। यो राष्ट्र र जनताप्रति उत्तरदायी भएर उहाँहरूले सुरु गर्नुभएको सहकार्य होइन।
हामीले देखेका थियौँ, यो बिचमा हामीले प्रसङ्गहरू पनि सुनेका छौँ, हामीले यो गर्न खोजेका थियौँ, फाइलहरू आज पनि प्रसङ्गहरू अलिअलि चलेको छ। म भन्न चाहन्छु, सामान्य प्रधानमन्त्रीज्यू आज पनि कुर्सीमा आसीन हुनुहुन्छ, केही मन्त्रीज्यूहरू हुनुहुन्छ। हामीले हिजो सरकार बहुमतमा थियो, सरकार चलिरहेको थियो, केही राजनीतिक पार्टीका मन्त्रीहरू सरकार बहुमतमा भएको बेलामा, सरकार चलिरहेको बेलामा गोजीमा राजीनामा हालेर बोकेर हिँड्नुहुन्थ्यो। तर सरकार स्पष्ट बहुमतमा अल्पमतमा परेको छ, स्पष्ट अल्पमतमा परेको छ। ती साथीहरूको गोजीमा भएको राजीनामा कहाँ पुग्यो होला? कहाँ पुग्यो? राजीनामा दिनुपर्छ, सम्बन्धित दलको कुरा होला, उहाँहरूको निर्णय कुरा हामीलाई कुनै भन्नु छैन। हामीले सुन्यौँ दलको निर्णय भयो, सरकारबाट राजीनामा दिने, फिर्ता हुने। प्रधानमन्त्रीज्यूले काने खुसीमा एउटा गाउँ खाने कथा यसो भनिदिनु भयो। त्यसपछि राजीनामा हुत्रुकेमा जतनसँग राखेर साथीहरू फर्किनु भएको छ। मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ, महत्त्वपूर्ण मन्त्रीको जिम्मेवारी हुनुहुन्छ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो, यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सम्मान्य सभामुख महोदय,